कलकल कलकल बगिरहेको छ यहाँ तल। त्यो प्योर एउटा गाउँको आनन्द, काठमाडौँ सहरभित्र पनि एउटा नेचुरल गाउँको आनन्द छ। एकछिन अलिक अगाडि गयो सहरको आनन्द ल्यायो, यता गाउँको फिल गर्यो।
सबै जाऊ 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 जाऊ। अहिलेको पुस्ताले चाहिँ अब कृषिलाई चाहिँ उठाउनुपर्छ, एउटा कृषिमा नयाँ जागरुक ल्याउनुपर्छ, चाहे त्यो सानो कन्ट्रिब्युसन किन नहोस्। यो चाहिँ मेरो कुनै ठुलो मैले एग्रिकल्चर गर्छु भनेर कृषि गर्छु भनेर मैले देखाउन खोजेँ होइन कि, यो पनि एउटा सानो उदाहरण हो।
बाँसको बार लगाउनु भएको छ अनि भित्र कुखुरा बाख्रा पाल्नु भएको छ। एकजना मान्छे त्यहाँ बसेर बाख्राका कुखुरा रेखदेख गर्ने मान्छे पनि राख्नु भएको छ। त्यसपछि विभिन्न किसिमका कुखुराहरू पाल्नु भएको छ। मिसी यति बेला भित्र काम गर्दै हुनुहुन्छ।
यसले चाहिँ प्रोटिन त्यो अन्न खाए बराबर गऱ्यो कि अन्नमा जे जे पाउँछ नि अन्नको सबै पौष्टिक तत्त्व पाउँछ अरे कि यो चोकर भनेको।
यो गहुँबाट बन्छ होइन?
फुत्किन्छ, यति किला निकाल्छ, यति फुत्किन्छ, यति छुच्चो छ होइन, चण्डाल यसको नाम चाहिँ। ए बारिस बारिस। यसले चाहिँ अन्डा पार्न खोजे के ठाउँ, अनि भित्र खोर बनाइदिएको चाहिँ यसलाई हुलिदिन्छु कि अहिले अन्डा पार्न।
ए
यो हाम्रो कान्छा हो, यो मान्छे यस्तै मान्छे बोलायो भने मान्छे पछि पछि हिँड्छ यो। अनि गाउँमा चाहिँ यो हान्ने बोका भनेर चिन्नेको हो, यहाँ चाहिँ हान्दैन, सानो बच्चालाई चाहिँ हान्छ फेरि।
यसले साँच्चीकै यो कृषिलाई चाहिँ अझ यसलाई आधुनिकीकरण गरेर विश्व बजारमा पुर्याउन सक्ने हो र यहाँको नेपालको उत्पादनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्ने हो। सबैजनाले चाहिँ कृषि गरेर एक एक गरेर एक एक थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तो भइदियो भने त गजब हुन्छ नि। ल नमस्कार है।
ल स्वागत छ, स्वागत छ, नमस्ते हजुर, नमस्ते।
ओहो ल कुखुरा सुखुरा पालेर के गर्दै हुनुहुन्छ डाक्टर अहिले चाहिँ?
हाम्रो पुर्खौँ पुर्खाले कृषिकै कारण कृषि राज्य अथवा कृषिमूलक देश भनेर चिनिन्थ्यो होइन, तर अहिलेको समयमा कृषि भनेको नामको मात्रै कृषि छ, सबै चिज बाहिरबाटै ल्याउनु पर्ने, बाहिरबाटै खानुपर्ने, बाहिरकै भरमा आश गर्नुपर्ने छ। तर होइन, अहिलेको पुस्ताले चाहिँ अब कृषिलाई चाहिँ उठाउनुपर्छ, एउटा कृषिमा नयाँ जागरुक ल्याउनुपर्छ, चाहे त्यो सानो कन्ट्रिब्युसन किन नहोस्। यो चाहिँ मेरो कुनै ठुलो मैले एग्रिकल्चर गर्छु भनेर कृषि गर्छु भनेर मैले देखाउन खोजेँ होइन कि, यो पनि एउटा सानो उदाहरण हो। फेरि पनि क्रान्ति ल्याउँ भन्ने चाहिँ मेरो सोच, र मेरो त्यो सोचमा सानो एउटा कन्ट्रिब्युसन यो एउटा मेरो फार्म। कुखुराले अन्डा पार्ने ठाउँ खोजिरहेको छ कि यो सेतो कुखुराले माथि माथि झुटुमा चढ्न खोजिरहेको।
यसो खोर बनाइदिनु भएको होइन?
खोर बनाए अँध्यारो बनाइदिएको जा भनेर खोइ जान्न, उता उता माथि माथि जान खोजिरहेको
अब खोर चाहिँ अब कति छन् अहिले बाख्रा?
चलिरहेको। अहिले चाहिँ मसँग 10वटा छन्, 10वटामा 6वटा खसी बोका गरेर 4वटा माउ।
जस्तो यो धेरै मान्छेहरू कृषि प्रधान देश भए तापनि कृषिबाट पलायन छन्। कृषि पहिला रहरले गर्छन् एकछिन केही समय र पछि लामो समय गर्न सकेका देखिँदैन। अब तपाईँ त एउटा पत्रकार मान्छे पनि धेरै कुरा अध्ययन गर्नुभएको छ र तपाईँ अहिले चाहिँ यो सानो जे पनि यो रहर भए पनि जे पनि यो मान्छेहरूलाई चाहिँ प्रेरणा पनि हुन्छ। यो कृषि नै हो, यो कृषिको सुरुवात हो।
हो कस्तो मजाले खान्छ यो, खाएको चाहिँ एकदम क्युट लाग्छ यिनीहरूले खाएको, यही मिठो गरेर खान्छ। प्योर भनेर पहिला हामीले कसरी चिन्थ्यौँ कुखुरा? खुट्टा काला हुने या त पहेँलो हुने होइन, अनि त्यसपछि कानमा पनि एउटा सुनै लगाएको जस्तो पहेँलो हुने, शिरबाट अथवा पुच्छरबाट हरेक कुराबाट चिन्थ्यौँ हामीले। विभिन्न कुखुरालाई प्रोडक्सन गरेर लोकलभन्दा बेस्ट 45 दिनमा तयार हुने, 20 दिनमा तयार हुने भनेर विभिन्न कुखुरा आएपछि लोकल लोप भयो। गाउँ गाउँमा गएर पहाड हेटौडाको पहाडमा गएर गाउँ गाउँ प्रत्येक घर घरबाट एउटा एउटा कुखुरा उठाएर चाहिँ प्योर मात्रै लोकल। मसँग अहिले 40वटा कुखुरा छ, गाउँकै प्योर लोकल खसी बाख्रा छन्, जुन खसी बाख्रा मेरो ऊ त्यहाँ जङ्गलमा चरिरहेछन् है, ऊ त्यहाँ माथि अलिअलि देखिन्छ।
ए यताको जङ्गलमा
यो चाहिँ हाम्रो राजेश, हामीसँग बसेको मात्रै ऊ 6 वर्ष भयो, यसको उमेर पनि 6 वर्षको हो। अहिले यो 3.5-4 किलोको छ।
4 किलोको छ है?
उसलाई छोड्यो भनेपछि उसले चाहिँ सब कुखुरा भाले सबलाई ठुङ्छ के, त्यही भएर चाहिँ उसलाई यसरी थुनेर राख्नुपर्छ। अहिले उनीहरूलाई भित्र हाल्ने अनि यसलाई बाहिर छोड्ने। यो कानमा हेर न, यस्तो यो हो कि लोकल भाले भनेर यसरी चिन्ने हो कि हामीले यो।
ए यो कानमा यो सेतो भाग।
र अर्को एउटा छ पोथी, कानमा पहेँलो सुन छ के, उल्टे कुखुरा उल्टे प्वाख भन्छ, कसैले दुम्सी भन्छ, कसैले के भन्छ। अनि।
उता
यो पनि प्योर लोकलमा गनिन्छ। अनि त्यो चाहिँ यो चाहिँ चाइनिज कुखुरा हो, चाइनिजले के अरे सिल्की कुखुरा भन्छ, कपाल त्यसको सिल्की भएर पनि होला।
यो पनि ए
चिन्टु र मिन्टु छ, यो चाहिँ बाहिरको चिन्टु हो, उताको चाहिँ मिन्टु हो।
खरायो।
खरायो छ हामीसँग दुईटा। अनि मजाले सेतो भएर बसिरहन्। यहाँ चाहिँ हाम्रो बाख्रालाई बिहान खोले पाक्छ।
ए यसमा चाहिँ दाना पकाउनुहुन्छ खोले।
यो चाहिँ अब चरेर आउँछन्, अनि चरेर आउनको लागि यो चाहिँ पानी बनाएर रेडी छ। अनि त्यसपछि यो चाहिँ हाम्रो साँझ बाख्रा बाँध्ने खोर हो, यहाँ चाहिँ बाख्रा बाँध्छ। अनि दिउँसो चाहिँ बाख्रा यहाँ बाँध्छ। यो सब हेर्नु, यो बाख्राले खाएको घाँसहरू अब यो पनि दाउरा हुन्छ खोले पकाउनलाई।
ए यसैलाई चाहिँ खोले बनाएर।
यसैलाई युज गर्ने कि अब खङ्ग्रङ्गै सुक्छ नि, सुकेपछि त अब नभए उस्तै पऱ्यो समय भएको बेलामा यसरी मजाले पात निकालेर सुकाए पनि भयो होइन, नभए यत्तिकै छोडौँ, पछि खङ्ग्रङ्ग सुकेपछि त झुस्स ल्याएर झोस्ने त हो, पात पनि बल्छ डाँठ पनि बल्छ।
जस्तो अब
यदि यो फार्म राम्रो भयो भने यसैलाई चाहिँ बिल्डअप गरेर अझै यसमा लगभग 500-600 लोकल कुखुरा, प्योर लोकल कुखुरा मात्रै र खसी बाख्रा 50-60वटा खसी बाख्रा, धेरै नभने पनि पहिला सुरुमा चाहिँ 50-60वटा यो फार्मलाई चाहिँ बढाउने र त्यसपछि सँगसँगै करेसाबारी मैले अहिले बारी पनि खेत पनि खोजिरहेको छु कि बाख्रालाई घाँस छर्ने। अनि त्यो पाएँ भने त्यसमा चाहिँ मैले यो मललाई सदुपयोग गरेर साग, त्यसपछि अब अरू के के उत्पादन गर्न सक्छु, तरकारीहरू त्यो पनि उत्पादन गर्ने मेरो सोच छ, तर त्यो अलि पछाडिको कुरा हो। तर हाम्रो आशयको लागि यो एउटा हाम्रो महल, यो चाहिँ यो महल है, यो चाहिँ दुःख गरेर पसिना पसिना बगाएर कमाएको पैसाले बनाएको यो एउटा महल हो। यो महलभित्र
जे भए पनि हिमेश नेपालले काठमाडौँमा घर हाल्यो होइन, ठुलो कुरा यो हो।
घर हाल्यो। ओके, यो ल आउनुहोस्, मेरो घरभित्र स्वागत छ। यो चाहिँ मेरो सुत्ने बेड हो यता,
यो पुरानो तपाईँले पहिल्यैदेखि प्रयोग गर्दै आएको बेड जस्तो छ यो।
हो एकदमै। अनि यतातिर पाहुनाको लागि पनि बेड छ, तपाईँलाई आज यतै सुताउनुपर्छ है। अनि यता खाना पकाउनको लागि ग्यास, चुलो, किचन ऱ्याक सबै छ। अनि बेड बिस्ताराहरू अब त्यस्तै हो। अनि यहाँ यसो हेर्नु पऱ्यो भने ऐना पनि छ।
यो काठमाडौँ सहर हो।
हजुर।
काठमाडौँ सहरमा धेरैलाई चाहिँ घर बनाउने रहर त धेरैको छ, त्यो नभए पनि एउटा काठमाडौँमा सानसानो कोठा भए गएर बस्नुहुन्थ्यो होइन भन्ने पनि सपना छ। अब त्यो केही सपना देख्न नसके त्यति त सपना देखा हुन्छ होइन। अब भनेपछि यो सपनाको सहर हो। तपाईँ एउटा सङ्घर्षको दिनहरू थियो, तपाईँ एउटा चाहिँ गाउँमा जन्मिनु भयो, त्यसपछि धेरै सङ्घर्ष उतार चढावका बावजुद अहिले जस काठमाडौँमा एउटा चाहिँ आफ्नो टिक्ने एउटा घर बनाइसक्नु भनेपछि एउटा प्रगति गरिसक्नुभयो, कस्तो अनुभूति हुँदो रहेछ?
अनुभूति त कुरै छोड्नु अङ्कित, मैले अघि नै पनि तपाईँ र मेरो अफ क्यामेरा पनि कुरो भयो होइन। यो ठाउँमा, यो स्थानमा, यो माटोमा आइसकेपछि यस्तो आनन्द लाग्छ। मैले भने नि अघि नै, यो दुःख पसिना एक एक गर्दै, एक एक पैसा गर्दै होइन, अहिलेसम्मको यो सङ्घर्षशील यात्रामा अझै पनि मेरो कति पैसा तिर्न बाँकी होला होइन, ऋण अझै पनि बाँकी छ, तर कम्प्लिट रूपमा तिर्न सकेको छैन। तर एउटा सम्पत्ति केही रूपमा सानो भए पनि, एउटा टुक्रो भए पनि हामीले म प्लस मेगा दुवैजना, हाम्रो कन्ट्रिब्युसन दुवैजनाको छ। अनि एउटा जोड्न पाएको छौँ, एकदमै खुसी हो नि। सपनाको सहरमा सबैलाई रहर हुन्छ एउटा घर होस्। आज मेरो एउटा सानो महल बनाएको छु मैले, मेरा कुखुराहरू बस्ने महल बनाएको छु, मेरो बाख्राहरू बस्ने महल बनाएको छु। अब बिस्तारै बिस्तारै दिनमा म आफू बस्ने महल बनाउँछु कि त्यो आफ्नो ठाउँमा छ, तर यात्रा जारी छ। जिन्दगीमा सबैभन्दा ठुलो भनेको सङ्घर्ष रहेछ, सङ्घर्ष मात्रै। र जिन्दगीमा सबैभन्दा ठुलो कुरो भने आफू खुसी हुनुपर्दो रहेछ है। आफ्नो मनबाट तपाईँ खुसी हुनुहुन्छ भने कुनै पनि काम तपाईँले गर्न सक्नुहुन्छ। तर क्लियर छ, सफा छ, तपाईँले अन्य कुरा केही पनि सोच्नुहुन्न, टार्गेट भिजन एउटै राखेर अगाडि बढ्न सक्ने तपाईँमा खुबी छ भने कसम भने कुनै पनि चिज
त्यो पनि हिम्मत ठुलो कुरा रहेछ।
नगर्ने हिम्मत कसैको लाउनु छैन, कसैको केही गर्नु छैन। जिन्दगीमा एक्लै आइयो, एक्लै दुःख गर्ने हो, परिवार बनाउने हो, जाने बेला एक्लै जाने हो। त्यही भएर कसैको खानु छैन, कसैको दिनु छैन भने खुसी भएर जिउने हो। त्यही भएर मन चाहिँ जहिले पनि खुसी हुनुपर्छ। यानि कि म आगो बाल्दाखेरि के हुन्छ, बालिरहेछ, चलाइरहेछ होइन। अब एकछिन फुर्सद हुँदैन कि माइन्ड त्यसरी पनि हामीले कन्भर्ट गर्न सक्छौँ कि ग्यासमा पकाउँदाखेरि मान्छेहरू बिग्रिरहेको छन्, तर घरमा चुलै बाल्नु पर्दो रहेछ कि। चुलो बाल्दा एकैछिन धुवा आउँछ, आँखा पोल्छ, फेरि हेरिन्छ, त्यहाँ ठोसो पार्नुपर्छ, आगो निप्छ, फेरि हाल्छ, दाउरा सकिन्छ, दिमाग खाली हुन्न क्या,
दिमाग खाली, शरीरको बसाइ पनि त्यस्तो हुन्छ अनि शरीरले पनि एउटा फिजिकल कसरत पाउँछ।
कसरत पाउँछ।
प्रचण्डले स्विजरल्यान्ड बनाउँछु देश भन्दाखेरि प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भन्थ्यो तर बनाउन सकेनन् भनेर जनताले चाहिँ जुन बोल्छन् नि, म त्यो कुराहरू के अनुभूति गरेँ भने अब स्विजरल्यान्ड बन्नलाई त स्विजरल्यान्ड जनताले चाहिँ कसरी काम गरे भन्ने कुरो त नेपाली जनताले बुझ्नु पऱ्यो नि। एउटा देशको एउटा नेताले चाहेर स्विजरल्यान्ड बन्ने होइन नि, त्यहाँको सिस्टम कसरी चल्ने, त्यहाँको रुल रेगुलेसन, त्यहाँका जनताले कसरी मानिरहेछन्, त्यहाँका जनताहरू कसरी कति मेहनत छन्, कतिसम्म काम गर्नुपर्छ भन्ने ऊर्जाशील छन्। हाम्रो नेपालीहरू चाहिँ विदेश गइसक्यो, जहाँ त्यो पनि सुखको जिन्दगी खोज्न गएको हुन् विदेश, दुःख गरेर नेपाललाई अगाडि बढाउँ भन्ने छैन कि सुखको जिन्दगी खोज्न अनि दुई चार पैसा कमायो सुखसँग बसेर जिन्दगी कटाउनलाई यो गरेर देश बन्दै बन्दैन।
हो,
कल्पना चाहिँ ठुल्ठुला गर्ने तर मेहनत गर्न सिक्नुपर्छ सबैले।
सिक्नुपर्छ।